हजुरबुवाले चाहिँ खुट्टा काटेको रहेछ साथीहरू। आज खेतीमा चाहिँ हजुरबुवाको ठुलो खुट्टा काटेको रहेछ, हेर्नु न। खेतीमा काम गर्दा गर्दै कसले चाहिँ बियरको बोतल फ्यालेको रहेछ। आफ्नो घर आइसकेँ म। हेलो हेलो, सो बिर्तामोडदेखि आइसकेँ, यहाँ मोरङदेखि आइसक्यो है साथीहरू। सुनसरीदेखि आएको। घर कहाँ हो तेरो?
मोरङ।
अनि?
रिकभर सुन चाहिँ सर सही हुन्छ, रिकभर सुन। ए बुके त महँगो महँगो छ त हौ, के त अब चिना जाना मान्छे अझै
एकछिन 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 एकछिन, कति भन्दैछ यसलाई, कति भन्दैछ?
500।
आज यही चप्पल लाएर जानु पर्यो। हेलो साथीहरू, नमस्ते, फेरि पनि स्वागत छ हजुरलाई आजको नयाँ भ्लगमा। नयाँ दिन नयाँ भ्लग लिएर फेरि पनि म हाजिर भइसकेको छु साथीहरू। आफ्नो घर आइसकेँ म। मेरो स्कुल पढ्ने एकजना साथीको एपेन्डिसाइटको अपरेसन भएको छ साथीहरू। अनि ऊ चाहिँ हस्पिटलमा 2 दिन एडमिट त भएको थियो, तर हामी चाहिँ कोही पनि जान पाएनौँ साथीहरू। आज म जान्छु भनेपछि अर्को साथीले होइन आज मलाई फुर्सद छैन, भोलि जाऊँ न सँगै। ओके भोलि जाऊँ। अब भोलि जाने फिक्स भएपछि अर्को साथीले थाहा पाएपछि होइन यार तिमीहरू एक्लै एक्लै कसरी जान सक्छौ, म पनि जान्न भनेर मेरो लागि भए पनि तिमीहरू पर्खिनुपर्छ भनेर चाहिँ उसलाई पर्खिँदा उसलाई पर्खिँदा अनि फेरि आफ्नो पनि अब कुन दिन फुर्सद गर्दा गर्दै हस्पिटलबाट साथी डिस्चार्ज भइसक्यो साथीहरू। अब साथीलाई भेट्न त जानै पऱ्यो होइन, स्कुल पढ्ने सानैदेखि सँगै पढ्ने अब एकदम बेस्ट फ्रेन्ड साथीलाई त नभेटिकन कहाँ हुन्छ साथीहरू होइन। अनि अस्ति जुन बिहे भयो नि साथीहरू, हामी जन्ती गएको थियौँ हो, ठ्याक्कै त्यही साथीको चाहिँ एपेन्डिसाइट अपरेसन भएको छ। अनि आज हामी स्कुल पढ्ने साथीहरू जुन चाहिँ हामी मिल्थ्यौँ, हाम्रो एउटा छुट्टै ग्रुप थियो स्कुलमा। सो त्यो ग्रुप साथीहरू चाहिँ आज हामी जाँदैछौँ भेट्नलाई। सो अहिले हाम्रो साथीहरू पनि आइसकेको छ, कोही बिर्तामोडदेखि अनि कोही चाहिँ मोरङदेखि। हुन त अहिले सुनसरीमा छु म, तर कोही मोरङदेखि कोही बिर्तामोडदेखि चाहिँ आइसकेको छ। सो हामी सबैजना चाहिँ अहिले अब भेट्न जाँदैछौँ। बिर्तामोडको चारालीबाट आएकी छ साथीहरू। फेरि अब म अहिले जाँदैछु उदेरनेरी पहिला, त्यसपछि त्यहाँ हामी आफ्नो साथीलाई खानेकुराहरू किनिदिने, अनि त्यसपछि चाहिँ यहाँबाट हामी निस्किने। अब पहिला म जाने साथीहरू आफ्नो साथीहरूलाई भेट्न, किनभने ऊ चाहिँ बिर्तामोडदेखि झरेर चाहिँ चारालीदेखि झरेर सिधै क्याफे कि बेकरीमा चाहिँ कहाँ मलाई पर्खिरहेको छ। सो त्यहाँ भेटेर चाहिँ हामी अब आफ्नो साथीको लागि चाहिँ पहिला सामानहरू किन्नेछौँ, जसलाई हेर्न जाँदैछौँ उसको लागि चाहिँ अब खानेकुराहरू त केही लिनु पऱ्यो, फ्रुट्सहरू लिनु पऱ्यो। सो त्यो सबै लिइसकेपछि अनि मात्रै हामी जान्छौँ। ल म चाहिँ निस्केँ है साथीहरू, अब घर आएको थिएँ, अब चाहिँ म जान्छु। ल साथीहरू म अब निस्केँ ठ्याक्कै बजार, अब साथीहरूलाई पिकअप गर्न। म आइसकेँ साथीहरू चोकतिर, म आइसकेँ चोकतिर।
एउटा जिरो जोड्दै 20 नेपाल।
हेलो, पहिला हेलो, पहिला हेलो गर्नुपर्छ, त्यसपछि हेलो हेलो। सो बिर्तामोडदेखि आइसकेँ, यहाँ मोरङदेखि आइसक्यो है साथीहरू। सुनसरीदेखि आएको। घर कहाँ हो तेरो?
मोरङ।
अनि कति टाइम लाग्यो तिमीलाई पर्खिनलाई? मलाई
लाग्यो 1 घन्टा भयो पर्खेको, 1 घन्टा।
एक घन्टा।
अनि के छ हाम्रो प्लान आज, के के लियो तिमीहरू?
हामीले त लिइसक्यौँ, अब पैसा तैँले तिर्छस्।
सो अस्ति म जोगबनी गएको थिएँ, उसले चाहिँ एउटा सामान मगाएको थियो। ल हेर त सामान हेर पहिला, हेरेपछि thank you.
Thank you, thank thank you.
अस्ति म गएको थिएँ नि साथीहरू, अनि उसलाई चाहिँ एउटा सामान लिनु थियो कि, हुन त उसको घर नजिक पनि इन्डिया छ, पानी ट्याङ्की
तर म जान भ्याउँदिनँ।
जान भ्याउँदिनँ होइन, उता अलिकति महँगो छ उताभन्दा जोगबनी भन्दा।
ल राम्रो छ, राम्रो मन पर्यो मलाई,
मन पऱ्यो? त पनि लाउँछेस्? लाउँदैनस्? किन?
ल्याइदिनुहोस् भन्न।
मलाई याद गरेर ल्याइदिनुहोस्, एकजनाको लागि मात्रै ल्याइदिएको भए त लाउँथेँ।
ओहो हो हो ओ हो हो, बाफ्रे। लगाइ अब हामी चाहिँ बिरामी साथीलाई भेट्न जान्छौँ, जुन चाहिँ अस्ति हामी जन्ती गएको थियौँ, ठ्याक्कै त्यही साथी चाहिँ अब एपेन्डिसाइटको अपरेसन भएको छ।
अलिकति मलाई
सो ऊ चाहिँ हेर्नु है साथीहरू, त्यत्रो टाढादेखि है, चारालीको जङ्गलको पहाडदेखि भेट्न आएकी छ। होइन होइन, तर भेट्नै आएकी छ। ल खुसी खुसी हुन्छ भा, यत्रो टाढा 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 टाढादेखि साथीहरू भेट्न आउँदैछ भनेर।
अँ खुसी पार्न त गएको नि।
त्यही खुसी पार्नलाई त आएको थिएँ म फेरि।
ल के लियो पहिला अब, ल त्यो गरौँ त। अब
ल यहाँ के भयो भयो भाइ?
बनाउँदैछौ कि क्या हो भाइ?
ल यहाँ तँलाई नै कुरेर बसेको, यहाँ फुलसुल
बुके हेर्न त्यहाँ, केटो बुके हेर्न।
अहिले बनाउँदैछौ भाइ?
अहिले नै अर्डर दिएको।
अस्ति अस्ति बनाइरहेको थियो यो भाइले, अब अचेल चाहिँ
होइन, उहाँको चेन्ज चाहिँ अलिक फरक हुनुहुँदो कि मलाई सिम्पल चाहियो भन्नुभएको थियो, त्यस कारणले माथि चाहिँ।
ल ल ठिकै छ ठिकै छ। ल
यहाँ लेखिदेऊ get well soon. Get well soon भन्दा पनि रिकभर सुन चाहिँ सर सही हुन्छ, रिकभर सुन।
रिकभर सुन फुच्चे।
फुच्चे बनाइदेऊ।
बुके हेर्न।
ए बुके त महँगो महँगो छ त हौ, के त अब चिना जाना मान्छे अझै
एकछिन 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 एकछिन, कति भन्दैछ यसलाई, कति भन्दैछ?
500।
म गल्ती गऱ्यौँ नि त हामीले।
के गर्ने?
त्यतरिया छ नि, त्यतरिया चोक। यो बुकेलाई चाहिँ 300 250 बनाइदियो।
अब के गर्नु अब यहाँ 500 तेरो त चिना जानी छ भन्न, खानु त फर्स्ट टाइम आएको।
के तैँले भनेर दिइहाल।
अब चिना जानी छ भन्दैमा अब कति घटाउला त? 50 रुपियाँ 500को सामानमा कति घटाउला आफै भन।
अस्मितालाई सोधौँ त,
अस्मिता फेरि 100 रुपियाँमा लग्छ है फेरि।
भाइलाई।
सुन न, जुम गरेर लेखिहाल।
साथीहरू हामी चाहिँ आफ्नो साथीहरू घर पुगिसक्यौँ। हामीले के के लिएको छौँ हेर्नु है। बुके छ, स्याउ छ, एकदम महँगो फ्रुट्स छ है साथीहरू।
यहाँ फ्रुट्स छ।
उनीहरूलाई नै भनेको म त किनिनँ, फ्रुट्स किन्ने बेलामा म थिइनँ साथीहरू, म अर्धै केही सामान लिइरहेको थिएँ अनि केकहरू पनि लिएको छु। ए यहाँ हेर हिरोइन चस्मा लगाएको कति न, हामी यहाँ चस्मै लगाएको छैन। उसलाई चाहिँ यहाँ तराईमा आएर एकदम
झापाबाट आएको छ नि त, अलिकति झापा भाइब्स दिनु परेन।
ल गाइस अब हामी चाहिँ ठ्याक्कै
फुल देखा,
सर्ट ब्लक guys,
हामी चाहिँ साथीको
फ्रुट्स
short vlog.
घर आइसक्यौँ।
बाँकी छ।
ल हिँड नि त गाइस, हिँड न त।
लागेको छु, चाबी निकालिस्?
या बाबु गे
मैले चाबी निकालेँ निकालेँ निकालेँ।
हामी बर्थडे भन्दै त जाने होइन होला।
कहाँ ह्याप्पी बर्थडे होइन नि त,
कहाँ छ रे?
कोठामा होला।
हेलो
ओहो
ए हिँड्दैछस् त।
अनि ठिक भइसक्यो त।
ए फिट एन्ड फाइन कि छिटो
ल हामी आइपुग्यौँ, ठिक छ?
ठिकै छ।
ल जाउँ। राइट साइडमा कट भएको छ।
ल युट्युब हेरेँ अनि सिम्टम्सहरू ठ्याक ठ्याक म्याच भयो, मलाई त मलाई शङ्का लाग्यो क्या।
अँ ठिकै भयो। त्यही सुरुमा पेन हुँदाखेरि।
सिम्टमहरू
ओ
ए
गर्नु पर्दैन।
ए सुबोध नगर नगर।
अँ यता गराउनु है आन्टी,
अँ
हामी पाहुना होइन त, एकदम मिलाइ
ल पहिला तिमीहरू दुइटा फुल they.
Cake निकाल्छु।
के फुटिसक्यो
बस रे तिमी, बस बस
बस्नु भन्छ फेरि अपरेसन गरेको साथीलाई उभिआयो यिनीहरूले भिडियोको लागि। बस त
बस पहिला बस बस।
मगा बरु।
ल उठा।
भिडियो बनाउनु त
गेट वेल सुन।
तर म यसरी दिउँ, सुसीले फुल दिन्छु। ल हातमा
यसको त तिमी आइहाल्छ नि।
ए
तँलाई पनि लिइरहेको छु म, तँलाई पनि लिइरहेको छु। आउँदैछ आन्टी पनि आउँदै हुनुहुन्छ सबै। आन्टी बस्नु, बैठ्ने बैठ बैठ। ल केक चाहिँ यहीँ राखौँ न, केक यहीँ राखौँ न। फ्लावर they तिमीहरू they.
They सुसीले।
हामी
ल गेट वेल सुन।
छिट्टो निको होस् अनि फेरि घुमघाम सुरु होस्।
छिटो बस है म।
अलि छिटै हामी ताल तलैया जाने,
त्यही त
Thank you.
हाम्रो प्लानमा आँखा लाग्छ देखिस् नि।
आफै लागेकै हो।
है, आजको प्लान कहाँ थियो?
अँ आज हामी ताल तलैयामा हुन्थ्यौँ अहिले।
ल त
हो ल यो काटिहालौँ। ल
यहाँ आउने दिएको रहेछ।
त्यही बस।
ल गेट वेल सुन है, गेट वेल सुन।
ताली।
यो
खाना हुन्छ नि गुलियो,
अलिकति
चाटमा
टन्नै हुन्छ होला, खाना हुन्छ नि।
भयो हुँदैन, नखा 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 नखा।
नेको नेको अपने बाहर कर चीज है,
ल ल भयो भयो।
बाहर कर चीज अपने नहीं को।
अब यो ऊ फुच्चीले सानो नानीले खान्छ, हामी ठुलो मान्छेले किन खानु?
काटेको नि।
ए सबैले खानुपर्छ।
प्लिज
खुच्चीले फेरि यति धेरै खानु पनि
नखाइदिस् रे,
जान्छ आउँछ
कार्टुनमै राख्दे, उयो पर्छ हो, जिना सिना पर्छ, चिराइदिइ
राख्दै यहाँ।
यसरी।
भाउजूलाई मनपर्छ केक।
देखिस् गरी त हाल
समी सर्ट सर्ट काट्दैन, सबैले दिएन, दिइहाल काटेर सबैजना लिइहाल्छु नि।
सेयर गरिदिइहाल्छ।
Happy birthday to me, happy birthday to. म चाहिँ खाँदिनँ, तिमीहरू खान्छु भने खाऊ।
खाँदैन त?
अहिले भर्खर मैले चिसो खाएको छु कि ट्राभल गरेको छु, बिहान खाएँ।
होइन, डायटमा छस् भन्न छिटो।
डाइटमा छुइनँ, ऊ आउँछ मलाई।
ऊ डायटमा छ कि साथीहरू, ऊ चाहिँ डायटमा छ कि, उसलाई चाहिँ आफ्नो शरीर बनाउनु छ कि, त्यही भएर।
केही हुँदैन।
अघि चिटिङ गर्न मानिरहेको छैन।
अदरवाइज केही पनि छैन अरू रिजन।
अघि पनि कस्तो गाह्रो गरेको।
अब हामी घर जान लागेको।
त्यसमा क्याबिनमा टाइम लाग्छ।
कति बज्यो हेर्नु साथीहरू, हामी अघि आएको अब 7 बज्न आँट्यो, तर बाहिर हेर्दाखेरि चाहिँ दिउँसै छ, अलिक उज्यालो नै छ। ल जाऊँ। ल भाउजू गएको है, हामी चिन्नुहुन्छ होला साथीहरू, हाम्रो भ्लग हेर्नुहुन्छ भने होइन, हाम्रो नयाँ भाउजू न्युली म्यारिड कपलै हो, तर बिहे हुने बित्तिकै अब
हाम्रो नयाँ भाउ
त्यहाँको दिदीले फेरि
एपेन्डिसाइट भयो साथीलाई, अपरेसन गर्नु पर्यो इमिडिएटली। ल बिस्तारै बिस्तारै बिस्तारै।
अहिले अब ढिलो भइसक्यो।
ल भाउजू आउनु पाउन हाम्रो घर पनि है। ए भाउजूसँग चाहिँ टिकटकै बनाउनु पाइनँ है हामीले, कुरा गर्दा गर्दा साथीहरू यादै भएन।
भन न।
ओए बिजु, मेरो पसल जाँदैनस्?
अब भयो छैन टाइम सुचे।
मेरो काम बनिहाल्थ्यो यार, अर्जेन्टमा आएको छ सामान।
के थियो के
सामान रे डेलिभर गर्नलाई
अनलाइन पनि सामान डेलिभरी गर्छस् त?
फोन आयो, डेलिभर गरिदिने।
अब के भन्नु त म,
कि त कृष्ण क्याफे क्यान्सल गर्नु पर्यो, ढिलो भइसक्यो।
के जाने प्लान गरेछौ?
त्यही त मेरो काम बनिहाल्छ।
मलाई त चारजना भेटभाट भयो, मलाई त पुग्यो हौ।
नजाऊँ न त कृष्ण क्याफेमा, ढिलो भयो।
नजाम, ढिलो भइसक्यो।
म पनि त्यही भन्न आँटेको, मलाई पनि ढिलो भयो, मलाई पनि भयो ढिलो।
आमालाई पनि टाइम दिनु छ। अब यो यहाँ बस हामी तिनजनालाई अब रुच्दैन, देख्यौँ नि।
घर पुगिसके साथीहरू। यहाँ मैले एक झोला सामान लिएर आएको छु, मम्मीले चाहिँ दिनुभएको थियो बुहारीलाई दिनु भनेर। ल ल्याऊ अस्मिता, के के ल्याइदिनु भएको छ हेर त।
एकछिन।
के पकाउँछ? गिलो रोटी? आज गिलो रोटी खाने हो?
अल्छी लाग्यो मलाई।
ल ल ओके ओके छ त, ओके छ त। खेतीबारीमा काम गरेपछि त अब राति अब जे पनि खाए त भइगयो त।
म खाने खाना।
अब भेराइटी नै चाहिँदैन साथीहरू यो धान रोप्ने समयमा। काम गर्ने मान्छेको शरीर गलेर पुरा थाकिसकेको हुन्छ, अनि भेराइटी पकाउने समय चाहिँ कसलाई हुन्छ साथीहरू? त्यही भएर चाहिँ अब जुन दिन खेतमा धेरै काम हुन्छ त्यो दिन अब यस्तै उस्तै खाने हो। फेरि खेतमा काम गरेपछि घरमा त अलिकति राम्रो खानुपर्छ, तागत आउँछ भनेर त मनमा आउँछ कि साथीहरू, तर गर्ने सबैजना त गलेकै हुन्छौँ, कसले गर्ने त्यस्तो भेराइटी? यो त झन् भेराइटीमै पर्छन् साथीहरू, यो त भेराइटी नै हो। नर्मल भात दाल खाने भने चाहिँ साधारण हुन्छ, मलाई यस्तो त रोटी सोटी त अलिक भेराइटीमै पर्छ। किन यत्रो प्याज काटेको होला?
कचौरी।
कचौरी बनाउने? ल हेर न बुहारी यहाँ सासूले के दिनुभएको छ त्यो त हेर।
आ बा, झोलाहरू एक एक गरेर
त्यो झोला थुपार्दा थुपार्दा यहाँबाट सामान बिर्स्यो होला मम्मीले, बिर्सिनु भयो होला।
ओइ, अझ एउटा झोला अस्तिको।
आँप दिनुभएको छ।
पाकेको हो कि
अँ बाबुलाई मैले दुध ल्याइदिएको छु।
पाकेको छ आधी आधी।
हजुरबुवाले चाहिँ खुट्टा काटेको रहेछ साथीहरू, यहाँ सुनेको मैले। ए आज खेतीमा चाहिँ हजुरबुवाको ठुलो खुट्टा काटेको रहेछ, हेर्नु न। उहाँ खेतीमा काम गर्दा गर्दै कसले चाहिँ बियरको बोतल फ्यालेको रहेछ, पुरै डिप गएको रहेछ नि। आज फेरि मरमपट्टि गरेर आउनु पर्यो। यता बाब ए सिसा निकाल्दाखेरि हातले निकाल्दाखेरि हातमा पनि काटो। कसले चाहिँ खेतमै फालिदिएको रहेछ क्या त्यो बियरको बोतल, फेरि माथि नै थियो, यसरी पुरा त्यो फुट्यो क्या, खुट्टा गयो बुवाको, पुरै काटेको रहेछ एकदम भित्र। अनि बाबुलाई चाहिँ यहाँ ज्वरो आएर हेर्नु न। रिवान्स बाबु, बाबु बेटो आऊ आऊ बेटा आऊ, सुत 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 सुत, खाना खानुपर्छ बेटा। ल ल घर आउँछु साथीहरू, कसैलाई के भएको कसैलाई के भएको हेर्छु कि मुड नै अफ हुन्छ मेरो त। मुड अफ भन्नाले साथीहरू रिस उठ्दैन कि, त्यो हुन्छ नि एउटा घर आएपछि एउटा मान्छेको आहा अलिक आराम गर्ने शान्त बस्ने हुन्छ कि। अब आएपछि उहाँ यो भएको त्यहाँ त्यो भएको हेर्छु कि। बुवाको खुट्टा काट्दाखेरि चाहिँ म थिइनँ साथीहरू त्यतिखेर, म चाहिँ घर गएको थिएँ अनि खुट्टा काटेको रहेछ। अनि म आउँदाखेरि चाहिँ अहिले भर्खर हेर्दैछु बुवाको खुट्टा काटेको रहेछ, पुरा ब्लड आयो अस्मिता।
रोकिरहेको थिएन मैले त्यो माथि मैले कपडा बाँधेको, त्यो कपडाले सेर्दै तयार पनि निक्लेको
आफ्नै सल लिएर बाँधेर हस्पिटल केमा लगाउने, क्लिनिक सफारीमा।
सफारी।
हातले निकाल्दाखेरि हात पनि काटेको रहेछ बुवाको।
फेरि हजुरबा त्यस्तो मलाई केले काटो खोजे खोजेर निकालेको थियो, ला हातमा पनि काट।
ए बाप्रे, उफ।
अनि यता चाहिँ पट्टी बाँधिदिनु भएको थिएन डक्टरले कि, अनि सानो देखिरहेको सानो तर एकदम डिप कटेको छ। अनि हजुरबा के भने होस् यसमा पट्टी नबाँध्ने हातमा छोडिदियो। अनि उताबाट आएपछि अनि भन्नुभयो मलाई खाना दे म भात खान्छु भनेर। अनि खाना यसरी यसरी हात राखेको, ब्लड झरिरहेको थियो हातबाट। मैले कहाँबाट झरिरहेको छ भने हातबाट।
ए
अनि मैले त्यो कपडा सेरिदिएको छु।
बाबु दबाई खायो त?
खाना मैले खिलाएँ कि दबाई
मैले उहाँ दबाई ल्याइदिएको छु, जाऊ दबाई खुवाइदेऊ बाबुलाई। अहिले त सुत्यो बाबु त।
हो।
अनि कतिखेर दबाई खुवाउने? उठाउनु पर्छ एकछिन,
भर्खर मैले पहिला उसलाई नै खाना खिलाइदिएँ, कति सुत्छ भने।
दबाई चाहिँ खुवाउनु पर्छ है अस्मिता।
अनि म पनि यता लागिसकेँ अब।
म कपडा चेन्ज गरेर आउँछु ल है। ल साथीहरू पहिला कपडा चेन्ज गरौँ, बाबुलाई दबाई खुवाउनु छ।
अहिले मेरो ससुराली घरमा चाहिँ नराम्रो चलिरहेको छ है साथीहरू। सबै एकाएक बिरामी क्या, केही न केही बिरामी नभए पनि कसैलाई नै केही न केही भइरहेको क्या। अब मलाई पनि एकदम रुगा अनि अर्को ज्वरो, रुगा र ज्वरोले एकदम च्यापेछ साथीहरू। म पनि औषधि खाइरहेको छु। एकदम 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 चिसो लाग्यो क्या साथीहरू मलाई। तर मलाई त लागिरहेको छैन खेतीमा काम गरेर होला क्या भनेर। अहिले मौसम पनि होइन, अहिले हावा नै चलिरहेको छ क्या, भाइरल ज्वरो भन्छ नि साथीहरू। सो सेम त्यही भइरहेको छ क्या मलाई। बाबुलाई ज्वरो, मलाई ज्वरो, बाजेलाई खुट्टामा त्यत्रो काटेको, सबैलाई एक न एक, कसैले जागेको हेर्दिनँ त। बिहानै उठेर 5 बजे उठेर सबै खेतीबारीतिर लाग्छन् साथीहरू, अनि छिटो छिटो सुत्छन् क्या यतातिर चाहिँ यस्तो छ। ल म पनि अब ढोका सोका लगाएँ, सुत्न जानु पर्यो। एकदम एकदम ज्वरोले च्यापिसक्यो यार साथीहरू। झन् अहिले साँझ पर्दै जाँदैछ, झन् अलिकति एकदम फिल हुँदैछ मलाई ज्वरोले झन् च्यापो समातो भएर। मम्मी त अब अहिले सुत्नुहुन्न साथीहरू, उहाँ हेर्नु भएको सिरियल हेर्नु त। निन्द्रा लागे पनि उहाँले चाहिँ जबसम्म सिरियल सकिँदैन तबसम्म सुत्न आउनुहुन्न नि। के भयो आज? डेन्जर डेन्जर काण्ड भयो नि त साथी यार। म ठ्याक्कै निस्केँ है खेतीबारीमा, म पनि कामै गरिरहेको थिएँ साथीहरू, बिहानदेखि खेतमै थिएँ। खेतमा काम गरेर मैले अस्मितालाई भनेँ म अब जान्छु बुढी भनेर। उहाँ साथीको त्यत्रो ठुलो अपरेसन भएको छ, म एकछिन भेटेर आउँछु। हस्पिटलमा पनि जान भ्याइएन, जान भ्याइएन के साथीहरू। अब सबैजना एकै जाम दिन जाम भनेर चाहिँ कुरिरहेको थियौँ। अनि आज चाहिँ म जान्छु, सबै साथी आउँदैछ हाम्रो भनेर चाहिँ गएँ। सबै साथी भन्नाले हामी स्कुल पढ्नेहरू भेटौँ न भनेर चाहिँ गएको थियौँ। अनि म त गएँ, जाने बित्तिकै अस्मिताले भन्छ हजुरबुवालाई चाहिँ खुट्टामा ठुलो सिसाले काट्यो, बियरको बोतल चाहिँ कसले फुटेको बियरको बोतल फ्यालिदिएको रहेछ साथीहरू। त्यो पनि यसरी बियरको बोतल जस्तो यो तलको भाग छ नि, यसरी चाहिँ फुटेर यसरी थियो, हजुरबुवाको खुट्टा ठ्याक्कै त्यही पऱ्यो। हुन त म पनि त्यो खेतमा कति हिँडेँ साथीहरू, तर thank God मलाई चाहिँ कतै पनि केही भएन। ठ्याक्कै फेरि हजुरबुवालाई भयो। काटेपछि चाहिँ हजुरबुवालाई चाहिँ के फिल भयो कि मलाई केही ठुलो काटेको छ भनेर चाहिँ हातले चाहिँ यसरी यसरी छाम्नुभयो, त्यो धुनिलो पानीमा धमिलो पानीमा यसरी छाम्नुभयो, हातमा पनि काटेको रहेछ। अनि अस्मिताले हतार हतार सफारी मगायो, फोन गरेर सफारीमा लगे साथीहरू। बाबुलाई पनि ज्वरो उत्तिकै, अहिले पनि ज्वरो आएको रहेछ साथीहरू। अब बाबुलाई चाहिँ ज्वरो निको भएन भने भोलि चाहिँ अब मलाई डक्टरनेरि चेकअप गराउँछु साथीहरू। हुन त डक्टरलाई मैले भनेको छु ज्वरो चाहिँ निकै भइरहेको छैन हजुरले दिएको औषधि भनेर। अनि डक्टरले भन्नुभएको छ पिसाबहरू चाहिँ एकचोटि चेक गराऊँ भनेर भन्नुभएको छ। सो यदि आज रातभरि हेर्छु अनि भोलि भएन भने भोलिले चाहिँ बाबुले चाहिँ लानैपर्छ साथीहरू हस्पिटल। अनि आज चाहिँ यस्तो यस्तै भयो साथीहरू, कस्तो नराम्रो भयो क्या। झन् खेतीपातीको समय, अब चाहिँ पुरै प्रेसर फेरि मेरैमा आयो। पहिला त जे भए पनि अब हजुरबुवाले चाहिँ धेरै गरिदिनुहुन्थ्यो क्या, धेरै नै गरिदिनुहुन्थ्यो। म जवान मान्छे हो साथीहरू होइन, अब मभन्दा पनि बढी गर्नुहुन्थ्यो भन्नु न उहाँ चाहिँ। मलाई चाहिँ खासै खेतीपातीको कामहरू चाहिँ प्रोपर आउँदैन नि त नि। हुन त मैले अब धेरै जानिसकेँ, धेरै कुरा आउँछ, तर मेरो कुरा चाहिँ के छ भने मेरोमा चाहिँ त्यो हुन्छ नि एउटा फिनिस, राम्रो फिनिसिङ आउँदैन क्या, जुन चाहिँ हजुरबुवाले गर्नुभयो भने चाहिँ राम्रो देखिन्छ। अब उहाँ पहिले गरेको, अब पुरै प्रेसर मै माथि आयो साथीहरू। अब यसपालिको खेतीपातीमा चाहिँ मेरो बाजे ससुराले चाहिँ हातै धुनु पऱ्यो भनौँ न, गर्नै सक्नुहुन्न। अब दुईजना गर्ने मिलेर, एउटा म हो, एउटा अस्मिता त गर्ने नै हो, अर्को भनेको अब नाना जो चाहिँ हाम्रो खेतीमा अहिले जन लिइरहेको छौँ नि, उहाँले गरिदिनुहुन्छ नि। सो हामी तिनजना मिलेर अब गरिहाल्छौँ। अनि आज चाहिँ यस्तै यस्तै नराम्रो भयो साथीहरू, केही न केही घटनाहरू भइरहेको हुन्छ, केही न केही त्यस्तो घटना फेरि नर्मल घटना होइन, अलिकति आत्तिनेवाला घटना हुन्छ क्या साथीहरू। जब अस्मिताले भन्यो नि ब्लड बन्द भइरहेको छैन विजय, म घर आएको छु, म बुवा लिएर जाँदैछु भनेर हस्पिटल, ओहो के भयो भनेको त भन्छ खुट्टामा चाहिँ ठुलो सिसाले काटेको छ कत्रो न कत्रो भनेर। टाँका चाहिँ हाल्नु परेन साथीहरू, तर एकदमै डिप गएको छ। यस्तो यस्तो चाहिँ भयो है। अब चाहिँ सुत्नु पऱ्यो, रात भइसक्यो। अब भोलि पनि फेरि खेतीमा काम छ। अब हाम्रो खेतीपातीको काम भोलि भइसकेपछि अब हप्ता दिन ग्याप हुन्छ है साथीहरू, हप्ता दिन 5 दिन 7 दिन चाहिँ ग्याप हुन्छ, किनभने जुन खेतीमा चाहिँ अब हामी फेरि गर्नेछौँ, भोलिको काम सकाएर, भोलिको खेती सकाएर अब अर्को खेतीमा छिर्नेछौँ। तर त्यो खेतीमा चाहिँ अहिले पानीहरू सुक्खा छ, खेतीमा पानी लागेको छैन, खोलाहरू खेतहरूमा चाहिँ पानी लागेको छैन। त्यसले गर्दाखेरि चाहिँ अब 4 दिन 5 दिन हप्ता दिनै भनौँ न, अब पानी नजमुन्जेलसम्म चाहिँ नहरमा अहिले पानी फेरि आएको छैन। 2 दिन आउँछ साथीहरू, पानी फेरि रोकिदिन्छ। के खालको हो खै।
अनि अब आकाशकै पानीको भरमा होला कि अब फेरि पनि दिने होला नहरमा पानी, अहिले चाहिँ थाहा भएन साथीहरू। तर अब चाहिँ हप्ता दिन चाहिँ अब हामी चाहिँ भनौँ न आराम गर्न पाउँछौँ भोलिको खेती सकाएर। हप्ता दिनपछि फेरि लगातार हुन्छ। हप्ता दिन सकेपछि साथीहरू 10 दिनसम्म हुन्छ फेरि त्यो खेतमा। हस् त मेरो युट्युब फ्यामिली, आजको भ्लग यही राख्दै हजुरसँग चाहिँ बिदा लिन चाहन्छु। बाई गाइस, भेट्यो होला अबको नेक्स्ट न्यू भ्लगमा।